उर्मिलाको चाहिँ छाती इन्फेक्सन चाहिँ अलि दोहोरिराख्यो होइन, त्यही भएर चाहिँ न टिबी पनि छ कि भनेर चाहिँ डक्टरले चाहिँ आज चाहिँ यो जिन एक्सपर्ट भन्ने चाहिँ चेकअप गर्न पनि लिन लानु भएको छ। यसको लागि चाहिँ बट्टा तल गएर ल्याउनुपर्छ अरे, म गएर लिएर आउँछु अब। यो चाहिँ उर्मिलाको स्टुल चेकअप हो होइन। पहिला पहिला चाहिँ वार्डमै लाने व्यवस्था हुन्थ्यो, आजकल चाहिँ ठाउँ ठाउँमा लगेर छोड्नुपर्ने रहेछ है। त्यही भएर चाहिँ यहाँ चाहिँ धेरै हिँडेरै भ्याउँदैन। यस्तो भिड हुन्छ फेरि यो बुझाउने ठाउँमा, यहाँनिर फेरि बर्बाद भइदिएर भने यो स्टुलको उ गर्न आएको होइन, तर बिल चाहिँ ल्याउनै बिर्सेछु मैले, हतारमा बिल लानै बिर्सेछु
के
बिल।
त्यही हेर्दैछु म पनि।
हाम्रो चाहिँ ल भाइहरूले खाना लिएर आएछन् है।
हजुर, हिजोको आजै आउँछ रिपोर्ट।
छैन रिपोर्ट, अनि रिपोर्ट अनलाइन आउँछ भन्दै हुनुहुन्थ्यो त्यहीँ। हो हुन्छ
त्यही आएर सराप मात्रै मारेको मुद्दा देख्दैन मलाई।
ल, के आएछ खाना? खोल भाइ खोल हेरौँ। ओ my God, Vinita. अनि यो के हो, यो दाल? अनि अब यो चाहिँ के गर्नु पऱ्यो भने भाइहरूले चाहिँ यो चाहिँ C15मा लगेर बुझाउनु पऱ्यो। अब आएपछि काम त लाउनु पऱ्यो।
नढल्क्यो भने सिधा।
यो स्टुल हो। अब के गर्नु पऱ्यो भने म भनिदिन्छु पखाइ त। यो चाहिँ जिन एक्सपर्टको हो, यसमा यो लाने ट्याग लाउने मात्र हो होइन। अनि यो दुईवटा बिल छ होइन, यो चाहिँ स्टुलको हो, यो पनि लाने, यसमा ट्याग लाउने, लाइन बस्नु पर्दैन त्यहाँ, सिधै भित्र लगेर यता लगेर अघि नै यो बिल नभएर फर्केर गयो भन न है, फेरि लाइन बस्ला नि फेरि।
कति नम्बरमा जाने भन्नु?
पहिला पहिला चाहिँ वार्डमै ब्लड तान्थ्यो होइन, अनि वार्डमै त्यहाँनिर राखिदिन्थ्यो, अनि वार्डबाटै लिएर जान्थ्यो होइन। अहिले त अब फेरि B5मा पुऱ्याउनु जानुपर्ने, जहिले पनि ब्लड पनि चारचोटि तानिदिने, अनि चारचोटि पुऱ्याउनु जाँदा त लगभग हिँडेको हिँडै हिँडेको हिँडेकै, अनि खकार पनि पुऱ्याउनु जानुपर्ने रे, वार्डमा लिन नआउने रे। अब के भन्ने, अचम्म अचम्मको नियम थप्नु थाल्छ यो हस्पिटलमा पनि। बिरामीलाई शास्ति, बिरामी कुरुवालाई शास्ति। ए आज चाहिँ मौसम फेरि पानी परे जस्तो भइरह होइन, हल्का पानी पनि छिटाइरह, छिटाउनु त। अब यहाँ फेरि औषधि लिनलाई बाहिर निस्क्यो क्या म चाहिँ खासमा। अहिले यहाँ त्यहाँभित्र लिउँ भनेको एउटा मात्र औषधि लिन्थ्यो, अनि त्यहाँ चाहिँ बवाल प्याक छ क्या, त्यही भएर चाहिँ म यसो बाहिर आएर चाहिँ लिन आएको। हेर्न यहाँ पनि भिड, हस्पिटलको चाहिँ जम्मै भिड।
हुँदैन ल।
छैन है।
पहिला चस्माहरू लगाउनु भएको त्यस्तो केही छ? चस्मा लगाउनुहुन्छ?
त्यसो साउन्ड फुल घटायो बढाइसक्यो, अनि फेरि अफ गर्नुलाई। मास्क खोल। आज चाहिँ मेरो साथी पनि मलाई हेल्प गर्न आएको छ है हस्पिटलमा, उसको नाम चाहिँ डल्लु हो।
यहीँ राख्ने होला हौ यो
दिन्छ दिन्छ।
बाहिर बस्नु होइन, म औषधि हालिदिन्छु। अनि औषधि हालेको 10 मिनटमा फेरि आँखा खोल्नुहोस् त। भयो, निकाल्नुहोस्।
पाँचको ताली 27। अब
यो भने
हजुर।
कति भयो आएको?
6 मन्थ जति भयो।
अहिले चाहिँ किन भर्ना हुनुपर्ने रहेछ?
डायलिसिसमा।
इन्फेक्सन भएर ज्वरो आएर। आज चाहिँ मेरो साथी आएको भएर मलाई लास्ट सहिलो भएको छ है। अब चाहिँ आँखाको डल्लोको चाहिँ अपरेसन गर्नुपर्छ अरे, देखाइदियो बुढी एकचोटि यतापट्टि। यो चाहिँ हामीलाई चाहिँ अब सन्डेको डेट दिनुभएको छ है यो अपरेसन गर्नको लागि चाहिँ। हो बल्ल जाने है दाइ। हिरो मेरो प्यारी दिदी है उहाँ चाहिँ।
अए म हेलो भाइ।
हेलो गरिदिनु, हेलो गरिदिनु।
गाली।
यो चाहिँ हाम्रो डायलिसिस भइरहेको हो होइन। उर्मिला चाहिँ यस्तो हो, खासमा चाहिँ हाम्रो बिहान मर्निङको सिफ्ट हो, तर अहिले भर्ना गरे भएर चाहिँ हामी चाहिँ बेलुका बेलुका आउँछौँ डायलिसिस गर्न।
त्यहाँ भोलि भ्युज बनाउनु पर्ने छ आज।
बेलुका नै दिनुहुन्छ नि त टाइम यहाँ, त्यही भएर डायलिसिस गर्दैछ। उर्मिला पनि हिजो अस्तिको भन्दा चाहिँ अलिकति औषधिले चाहिँ अलिअलि काम गरेर अलिक फ्रेस हुन खोज्या हो कि जस्तो छ, हो कि मात्रै, खासै त्यस्तो विधि छैन। जस अस्ति आउँदाखेरि जति पेन भएको थियो नि चेस्ट, त्यतिको चाहिँ चेस्ट पेन त्यतिको चाहिँ छैन भनौँ न होइन।
नो।
अहिले चाहिँ अब लगभग तपाईँको 11 बजी है। अब हाम्रो चाहिँ अब 1 घन्टा आधी बाँकी छ डायलिसिस सिद्धिनलाई।